खाना पीना खा के हम साइड आ गए हैं। साइड आ गए हैं तो मेरा दिमाग खा गए हैं, मेरो दिमाग खराब भइसक्यो। यतिको भए है, माथिको ढलान अलिअलि देख्नु भयो। झन्डै च्याप्दै हो यहाँ।
त्यही त चोडिदियो भागेरमा।
ओहो, बिजोग रमाइलो।
त्यही त हिलोमा यति पस्नुपर्छ यहाँ थाहै छ। त्यसमा नि मान्छेले ढुङ्गा आएर दिमाग खराब गरिदियो, झन्डै चापिदियो नि हामीलाई।
अब आनन्द बिस्तारै गर्नु, यो चाहिँ अब जसरी पनि सोर्नै पर्ने हुन्छ यो। यताबाट यत्रो खोला आछ, यतैबाट यत्रो, यताबाट उत्रो, उताबाट उत्रो, पछाडिबाट पनि आएछ। अब सुतेर बस्ने। Hello guys, welcome to my new vlog है। आज चाहिँ भर्खरै, आज पनि भर्खरै मिसिन आयो हो। म पनि 8 बजे उठ्या हो है। 7 बजे र कहाँ हो, 7 बजे 8 बज्नु खोज्दाखेरि उठ्या हो भर्खर है। अनि त्यहाँबाट तेल पनि ठ्याक्कै आइपुग्यो म उठ्ने बेला। अनि नुहाइधुवाइ भएर भर्खर म चाहिँ साइडतिर आएँ, भर्खरै आयो मिसिन पनि। भर्खरै आएर चाहिँ हल्का बाटो मात्र बनाउनु खोजिरह, टिप्पर आएर रहेछ है। बाटो बनाइसक्नु लागेको छ त्यो कुलोमा केटोले, भर्खरै आयो त्यो पनि। ल अनि के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि गुड मर्निङ सबैजनालाई है। मेरो त काम फेरि सुरु सुरु होला। तेलको ट्याङ्कर त आएन, 150 लिटर तेल आयो जम्मा। 150 लिटर तेलले जे होस् बेलुकासम्म चाहिँ भ्याउँदैन, हिजोको टाइमसम्म चाहिँ मस्त पुग्छ होला। हिजोको टाइमसम्म चाहिँ पुग्नुपर्ने हो है। ओहो, खोलाबारी गड्किरहेको छ, खोला न आइरहेको छ। यस्तो यस्तो छ है भ्यू चाहिँ। ओहो, पानीको फेरि यहाँ दह भइसक्यो पानीको। हिजो फालेर हल्का अलिकति भयो है, नभए त बिजोग हुन्थ्यो नि यहाँ। जस केटो जानिसकेपछि चाहिँ सजिलो है, यस्तो गर्नु पऱ्यो नि। फेरि यस्तो भने भने गर्नु नि हुन्न, फुर्किन्छ। त्यही भएर फुर्क्यो कि जस्तो लागिरहेको है। म भ्लग नबनाउने पनि भए भए त त्यो फुर्किन्थेन, केही पनि हुन्थेन। मैले भ्लग बनाएर सबै थाहा हुन्छ कि के हो, त्यो भएर फुर्क्यो है कि हो। फेरि मैले ठिक पार्न जाने नि फेरि फुर्किने मान्छेलाई होइन। यतिको भए है, माथिको ढलान अलिअलि देख्नु भयो। अनि यता यति यो बाटो खोल्या, यो बाटो रेडी भएपछि त्यो गाडी जान्छ। अनि त्यहाँबाट गाडी गइसकेपछि अनि फेरि बाटो बनाएर अनि फेरि हामीले पानी खाने ठाउँ बनाएर अनि पानी खाने गर्नु। पानी नै त्यत्रो दिन भइसक्यो, पानी त सुकाउनु पऱ्यो नि अब है। बनाइराख आनन्दले मजाले। भर्खर उठेर कपाल पनि चिसो छ हौ, सुकेकै छैन। ल। तेल चाहिँ कति हालेको हो? तेल 10 बजिरह भर्खर, तेलको त अनि तेल त चिया हुन लागिसक्यो त हौ। यति छ त। सर्भिसिङको पनि सिग्नल देखाएको छ। अब 11-10 घन्टामा सर्भिसिङ गर्नुपर्ने हुन्छ है। ए, यति पानी फालियो होइन। अब यहाँ झ्याउ पो छ त हौ, यो फर्महरू सबै झिकेर उहाँ सोर्नुपर्ने हुन्छ। त्यो मान्छे कहाँदेखि कहाँसम्म सोर्ने भने हौ, त्योभन्दा उता त धेरै त उता सोर्नु भ्याउँदैन, मैले सक्दिनँ। दोहोरै तेह्रै काम भनेको थिएँ। अब यो फर्म झिक्नै सक्दैन होला सायद, चेपेर पुरै के भएर। ए, अहिले त फेरि तेल हत ओह्रालोमा भयो भने चाहिँ तेल लत्तै घट्छ कि फेरि। अहिले फेरि हल्का उकालोमै जस्तोमै छ। ओहो, कहिले फालिसक्नु थियो उहाँबाट पानी एक एक बकेट ओसार्दै यहाँ ल्याएर फाल्दै गरिरहेको छु म। दिमाग खराब भइसक्यो। झन्डै च्याप्दै हो यहाँ।
त्यही त छोडिदियो भागेरमा। गर्दैन हामीले यस्तो खतरा
ओहो बिजोग रमाइलो।
त्यही त हिलोमा यति पस्नुपर्छ यहाँ थाहै छ। त्यसमा नि माथिबाट ढुङ्गा आएर दिमाग खराब गरिदियो भन्ने चाप दियो नि हामीलाई।
अब आनन्द बिस्तारै गर्नु, यो चाहिँ अब जसरी पनि सोर्नै पर्ने हुन्छ।
पुरै सोध्नुपर्छ नि, कसले सक्छ?
योभन्दा यता 60 सेन्टी यता जानुपर्ने हो बाहिर। यो अहिले तपाईँहरूले गरे भन्दा नि उता
फेरि कहाँ दिन्छ?
यहाँबाट यता 60 सेन्टी।
त्यही भएर तपाईँलाई सोध्नु भने नत्र हामी किन भन्थ्यो त त्यो।
ए भगवान्,
गाह्रो छ नि यार सर, यहाँ नेटै हुँदैन, यहाँ घर पुरै क्लियर गर्नुपर्छ भन्नुको कारण त्यही त हो त।
यहाँबाट यता फेरि 60 सेन्टी। यहाँ फेरि मोटर चला चला यार, साइडमा कोही पनि आउँदैन यार। कहाँबाट बन्द गर्ने हो त यो? म पनि थाहा छैन। यत्तिकै मोटर चलिरह। फर्मा पनि यहाँ तलसम्म गएको कि गहिरो छ। ल म चाहिँ लास्ट ढलान गरेर ठाउँसम्म आइसक्यो। अब यो के गर्नु, यो त पुरै सोर्नु पर्ने हुन्छ वहीँदेखिको है। म त यहाँ यसरी पुर्दै पुर्दै आइसक्यो, फेरि झ्याउ छ। यतापट्टि फेरि के हो, सोलिङ गरेपछि सबै एउटा ट्र्याक चाहिँ सोलिङमा छ कि, एउटा ट्र्याक चाहिँ सोलिङभन्दा पनि 1.5 मिटर गहिरो उसमा छ, त्यसमा चाहिँ ढुङ्गा पुर्दै पुर्दै आएको। पानी झ्याल छ, पानी अझै उफ बिजोग छ यहाँ है। त्यो फर्मा निकाल्नु 5 मिनट भइसक्यो। अब बकेटले गरम गरम तानिदिनु पऱ्यो होइन, केही पाउनुलाई के गुमाउनु पर्छ भने जस्तो होइन। ल बिजोग रमाइलो छ यहाँ। यतै आइपुगेपछि यो मेसिन, यो ढलान गरेको ठाउँमै 10 मिटर यहाँ बल्ल तल्ल फर्मा निकाल्यो र ढुङ्गा नि उ गर्यो। अब चाहिँ ढुङ्गा सुङ्गा कहाँ उ गर्नु, एउटा मेसिनले अब यहाँ झ्याउ छ, वहाँ पर फाल्नु पर्छ पानीहरू। यिनीहरू कहिले तान्दै उ गर्नु, सुक्खा माटो भएर जाने होइन। खाना खानु वहीँ पर पुग्नुपर्छ होइन। ए हे
आधी घन्टा त म्याक्सिमम हाम्रो हिँडाइ।
अब 1 बजी आउने होला नि
1 बजी हो।
लगभग। यसको लेभल त उयो पानी बोकेर जतिमै छ त्यो बराबरीमा होइन।
त्यो उनीहरूले गइरहेछ नि, फाउन्डेसन त ठिक छ।
यसलाई अलिअलि सोरेपछि जान्छ। अब मैले यत्तिकै तान्दै जानु पऱ्यो, अझ यो स्टेपबाट त डाउन डाउन हुँदै जानु पऱ्यो।
उताको स्टेपमा अलिकति डाउन हुनु पऱ्यो।
जाउँ खाना खानु। खाना पीना खा के हम साइड आ गए हैं। साइड आ गए हैं तो मेरा दिमाग खा गए हैं, मेरो दिमाग खराब भइसक्यो। तेल यति भइसक्यो है रातोको बिचमा। अनि यहाँ अब हाकिमहरू कोही छैन, यसरी काम गर्ने यसरी काम गर्ने यस्तो उस्तो बिहानैदेखिको कोही पनि छैन भने ल यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो, न काम गर्ने मान्छेहरू छ। एउटा मेसिनले न पानी फाल्नु, कहाँ पानी फाल्नु हो, पानी फाल्नुलाई यहाँ माथि भेट्दैन, यता तानेर कहाँसम्म लानु। अब अर्को मेसिन यहाँ हाकिमहरू यहाँ साइड इन्चार्ज चाहियो नि त हेर्ने, अनि पो मेलोमेसी मिल्छ त। यस्तै हो अब यत्तिकै बस्ने हो, यत्तिकै आनन्दले सुतेर बस्ने हो। अब यहाँ आनन्दले सुतेर बस्ने हो, सिट फोल्डिङ गर्ने हो, आनन्दले सुतेर बस्ने। अब रिसै उठिसक्यो। त्यही त उहिले क्लियर भएको फाउन्डेसन फेरि के गर्नु चलाउँछ, फेरि के के एकैचोटि क्लियर नभए भइसक्यो चिज। अब यहाँ गहिरो छ कि यहाँ कि यहाँ मान्छे डुब्छ कि यहाँ अझै यहाँ तल ऊ त्यो लेभल उयो ढलानको लेभलबाट लगभग 1.5 मिटर 2 मिटर तल छ। 2 मिटर त मा त मान्छे डुबिहाल्छ नि हौ, यति यति त भइहाल्छ नि होइन। त्यति छ। फोन सोन नगर्ने हो, पैसा चाहिँ छैन, फोन सोन पनि गर्दिनँ म।
यताबाट यत्रो खोला आछ, यतैबाट यत्रो, यताबाट उत्रो, उताबाट उत्रो, पछाडिबाट पनि आएछ। अब सुतेर बस्ने। यस्तो गर्ने हो अनि आनन्द। ल ती सुते पनि निन्द्रा पुग्दैन, त्यही माथि के भएको के भएको भने। ल भाइ अहिले अब के हुन्छ थाहा छैन। अब म त यार भुसुक्कै निदाएछ यार। मेसिनमा तेल पनि आयो ठ्याक्क। 3 बजे है, 3। अर्को मेसिन पनि चाहिन्छ यार, अर्को मेसिन चाहिँ किन नल्याएर होला। थेत्तेरिका। बल्ल तल्ल रितायो है। मान्छे ऊ छ भित्र ठ्याक्कै त्यो तलपट्टि हो। बल्ल तल्ल रितायो अलिअलि भन्नाले पुरै पानी जति चाहिँ फाली भ्यायो। पानी त फेरि जमिहाल्छ एकैछिनमा। के गर्ने गर्ने अब यो ढुङ्गाहरू सोरसार पार्नु पऱ्यो है। फाउन्डेसन काम त कच्चै कति के हो। आज त खोला त ठुलो गड्के त आमामामामामा। एक नासले आएको आइसक्यो बिहानदेखिको। काठमाडौँ भ्यालीतिर पानी परेछ कि के हो, एक नासले बाढी आएको आइछ भने। यहाँ चाहिँ एकछिन सुरुरु परे जस्तो गर्छ, 5 मिनट 10 मिनट, त्यसरी थप पानी पर्ला जस्तो झर्ला झर्ला जस्तो गर्छ, थप। यस्तो अन्धकार छ है अहिले चाहिँ, शीतल चिसो चिसो। 6 पनि बज्नै लाग्यो है। 100 लिटर हालेको तेल पनि चिया हुन लाग्यो है। कहिलेकाहीँ त के भयो यार, बौलाएर खान्छ कि तेल के हो यो, कसरी लिएर आउँछ कि तेल के हो के हो। आज 250 हालिसक्यो भने उनीहरूको भनाइमा चाहिँ के यहाँ उनीहरूले पठाएको हामीले तेल हालेर चाहिँ खोइ तेल त्यसरी आएको हो कि के गरी आएको हो कि कसो गरी आएको हो कि मिसिनले तेल धेरै खाएको हो कि झन् एसी पनि खाएन त्यति साह्रो। आज त एसी नै खाएन त, अरू बेला त झन् एसी खाएकै गर्थ्यो त। तेल खोइ के हो के हो भनेर 200 लिटर हाल्दा कहिले त्यत्रो चल्थ्यो, आज 250 हाल्दा पनि चिया भइसक्यो ल तेल त। हो भने यति छुइसक्यो भने अब यो चाहिँ सर्भिसिङको है, के हो यो हाइड्रोलिक ओइल फिल्टर चेन्ज भने। अब केटो यो तेल हाल्ने बित्तिकै यहाँ अघि 100 लिटर तेल हाल्ने बित्तिकै काठमाडौँ गएको त्यो बुलेरो ड्राइभर एक्लै हुन्छ भनेर पठाइदिएको। यहाँ 5 बजेर 40 मिनटमा आइपुग्नु पऱ्यो भनेर भनेको आएन अहिलेसम्म। अब चाहिँ भोलिदेखि पठाउँदैन। अब सिक्ने बेलामा चान्स पाउने बेलामा अहिले यहाँ तेल छ अलिकति, यति यस्तै यस्तै बेला चलाउनु मौका छोडी छोडी काठमाडौँतिर जान थालेपछि त त्यसले कसरी चलाउँछ। अब चाहिँ भोलिदेखि पठाउँदिनँ म। आज चाहिँ जाओस्, तर भने टाइममा चाहिँ ठ्याक्कै आउनु पऱ्यो है भनेर भनेको 6 बज्नुभन्दा अगाडि 48 भइसक्यो, 5:48 आएन। अनि के ल अब यतापट्टि यतिसम्म बनाइदियो यो कुलोभन्दा उता, अब त्यसलाई पनि सम्म बनाइदिएर यो ढुङ्गालाई उतापट्टिको पल्लोपट्टिको थुप्रोमा लगाइदिएर है। अनि त्यहाँबाट ठिक्क 7 पनि बज्छ होला, बजेन भने ऊ त्यहाँ लेदो छ। 7 बजे कामै काम छ नि हौ, टन्नै छ काम। ए वाल छेक छ। तलको दिमाग खराब काम चाहिँ मैले चिया हान्थेँ है। अब पानी पनि सुक्यो, सबै रेडी भयो, अब मान्छे पनि छैन, रात पनि पर्यो है। अनि अब भोलि फेरि त्यस्तै द हुन्छ होइन। अनि भोलि फेरि फालेर भोलि चाहिँ उनीहरूको पनि फर्स्ट बिहानैदेखि काम हुन्छ र बिहानै मैले चाहिँ बिहानै भन्दा बिहानै मैले पानी सब फाली भ्याउनु पर्ने हुन्छ। यो लेदो माटो छ कि उयो, यो लेदो माटोलाई पनि फालिदिनु पर्यो। अब यतिसम्म बनाएपछि यो ढुङ्गालाई उ त्यो पल्लो थुप्रोमा हालेपछि टक्क 7 बज्छ होला, अनि त्यहाँदेखि म नि क्याम्पतिर टक्क जान्छु। यो तेल त भोलि बिहानको लागि राख्नुपर्ने हो, खास गरी मैले भोलि बिहान फर्स्ट आवरमा आउने बित्तिकै तेल फाल्नुको लागि, यो तेल रे पानी फाल्नको लागि है। के गर्नु गर्नु, ओहो हो, यो यहाँ राखेर फर्स्ट आवरमा केटो लाउने बित्तिकै तेल फाल, पानी फाल्छ, पानी पानी भन्नुपर्छ है। ल अब चाहिँ म क्याम्पतिर जानु पऱ्यो। यो कामहरू केही नगरिकन यहाँनिर खाल्टोलाई रेडी बनाएर राखेर म क्याम्प जानु पऱ्यो है। यो त अनि तेल त भोलि बिहान अब फर्स्ट आवरमै पानी फाल्नुपर्ने हुन्छ। यो तेल त फेरि अहिले चिया बनाइदियो भने त भोलि 8 बजीभन्दा अगाडि तेल आउँदैन है। अलिकति आफूले पनि जोगाउनु पऱ्यो। 250 लिटर तेलले 12-13 घन्टा चल्नुपर्ने, आज त के भएको यो? ठेक मोटर फेरि रेडी बनाउनु लागेको थियो। पानी तान्ने उयाबाट बनाउनु, अलि यताबाट। यो 30 मिटर रेडी भइसक्यो अहिले। तिमीबाट होस्, त्यहीँबाट फाल्नु, त्यहीँबाट। अब पानी त्यहाँबाट पम्प, यो एउटा पम्पले, यो दुईवटा पम्पले पानी फालेर नभ्याउने छ भने पाइप चाहिँ फेरि वारपार हुनु पऱ्यो उतैसम्म। ए पुग्ने रहेछ ल, ठिक्क पुग्ने रहेछ है पाइप। ओ यार क्या दामी सिन देखेको यार मोबाइलमा उतापट्टिको है, बब्बाल सिन छ त। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला र म डेली भ्लग गर्छु है, यसो साथ सपोर्ट गरिदिनु होला, मलाई पनि मोटिभेट मिल्छ। र म यो 1 इयर्स चाहिँ मैले भ्लगिङ च्यालेन्ज म आफूले आफूलाई दिएको छु र त्यो च्यालेन्ज सुरु गरेर पनि 2 महिना कम्प्लिट हुन लाग्यो है, कि भइसक्यो, भयो पनि होला, थाहा पनि छैन। ननस्टप हाले हालेछु 2 महिना भइसक्यो है, कति 1-2 दिन त बाँकी होला, कि नभए भइसक्यो पनि होला। र अझै अब 10 महिना बाँकी छ र मेरो जर्नीमा साथ दिनु होला र सब्सक्राइब गरिदिनु होला है। कतिको चाहिँ ऊ हुँदो रहेछ है, उहाँ एक वर्षमा कतिको चाहिँ मेरो युट्युबमा ग्रो हुँदो रहेछ च्यानल हेरौँ है, के थाहा न सिल्भर प्ले बटन पनि आइदिइहाल्छ नि त। मैले एउटा च्यानल देखाएको थिएँ भने यार, यो नेपालीको यो सिमसन सन ट्रन हो कि के को फुडको खाने मात्र गर्दो रहेछ, सर्ट भिडियो हाल्दो रहेछ। हिजो बेलुका देखाएको थिएँ कि त्यो च्यानल, 2 महिना भएको छ नेपालीहरूको रहेछ है च्यानल खोलेको। ल मैले पनि 2 महिना त भयो, उनीहरूको त 1.22 मिलियन सब्सक्राइबर के 2 महिनामा। ओ म त छक्क परेँ यार, 12 लाखले हेरिसक्यो यार, 12 लाखले सब्सक्राइब गरिसक्यो क्या। कुनै च्यानल के हो, कुनै च्यानल के हो, मेरो त। तर अहिले चाहिँ 50वटा भिडियो, 50वटा 55वटा भिडियो ननस्टप भ्लग गरिसकेपछि दिनमा एउटा भयो भने बढिरहेकै छ है सब्सक्राइब चाहिँ। अहिले चाहिँ ल काम हानिदिनु पऱ्यो यार है, भ्लगमा त धेरै लामो हुन्छ क्या फेरि। ओहो म त क्याम्प आइसक्यो रे। अब कति 6:30 पनि भएन, 6 बजेर 25 मिनट गएको छ, म क्याम्प आइसकेँ। र आजको भिडियो चाहिँ म यतै एन्डिङ गरिदिन्छु र है, लास्टसम्म हेरेर साथ दिनुभएको भए, लास्टसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धन्यवाद। र नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला प्लिज। र अघि नै भनिसक्यो, फेरि भनिरहनु पर्दैन होला। र नेक्स्ट डेको लागि कुर्दिनु होला। र यति भन्दै आजको लागि यतै एन्डिङ गरिदिन्छु भिडियो। गुड नाइट गाई, ए गाई रे गाइज है, thanks for watching, bye, good night.